गाउँको सम्पत्ति भनेको चाहिँ यो खासमा यो धन्न धन्नै हजुरको 1500 बिघा जति छ होला सायद, कति अझ त्योभन्दा बढी छ कि कम छ थाहा छैन त्यति चाहिँ होइन। ठ्याक्क आकलन चाहिँ 1500 बिघा जति यो जमिन छ। यो चाहिँ उतातिर चाहिँ खोला छ। यो खासमा पहिले चाहिँ यो खोलाकै जमिन रहेछ, यहाँदेखि खोला बग्ने अनि त्यसपछि यतातिरको यो खेतहरूलाई संरक्षण गर्नको लागि चाहिँ यो खासमा रोपिएको रहेछ। अनि यहाँ चाहिँ जस्तै अब पहिले चाहिँ यो खासमा सामुदायिक वन थियो। अनि एकजना यतातिरका एकजना रेशम भण्डारी सायद अहिलेका पूर्व अध्यक्षले चाहिँ त्यसलाई राष्ट्रिय वनमा चाहिँ गाभिदिनु भयो। त्यस पछाडि कति सालमा गाभिदिनु भयो त्यो थाहा भएन, 81 पछि थाहा भयो। अनि यो चाहिँ खासमा यो जग्गाहरूको संरक्षणको लागि पहिले चाहिँ यहाँ पनि अब खेती गरिन्थ्यो माथितिरसम्म, यस्तै गरेर माथिसम्म खेती हुन्थ्यो। त्यति बेला चाहिँ हाम्रो हजुरबुवाहरूले अरूहरूले थोरै थोरै जग्गाहरू ट्याक्क खेतीयोग्य बनाएर प्रयोग गरिराख्नु भएको थियो। तर अब यो जग्गा जोगाउने भनेर खासमा यो सबै रुख रोप्ने कार्यक्रम सुरु भएको त्यति बेला चाहिँ। अनि अब उहाँले जस निरन्तर रूपमा गरिराख्नु भयो त्यो चाहिँ वनमा चाहिँ अब निरन्तर रूपमा आफू अध्यक्ष भएर यसबाट अब कति आउँछ बजेटहरू होइन, सबै खाँदै अब यहाँ तलतिर क्रेसर उता पल्लो साइड खोलामा चाहिँ क्रेसर थियो उहाँहरूकै, त्यहाँको सबै बालुवाहरू निकालेर अनि उहाँहरूले चाहिँ के अरे क्रेसर बनाउनु भयो आफ्नो। अनि त्यहाँको जमिन चाहिँ धन्न धन्नै तपाईँको 2.5 मिटर जति, 2.5-3 मिटर जति दबेछ त मुनि जमिन के खोलाको सतह मुनि दब्यो। अनि त्यसले गर्दा चाहिँ कटान भइरहेछ यतातिर यो। अनि मेरो चाहिँ मेन धारणा चाहिँ के हो भने चाहिँ यसलाई टक्क अब संरक्षण गरेर यो धेरै ठुलो छ, हेर्न सक्नुहुन्छ तपाईँहरू, माथिसम्म छ यो त। लगभग म तलको पनि बिच बिच भागतिर भनौँ न, तलको जङ्गलको बिच भागतिरबाट मैले रेकर्डिङ गरेँ। अनि यो तलको जङ्गल अझै सकिएको छैन। यो चाहिँ खासमा फेरि कस्तो भयो भने पछितिर अब पहिले चाहिँ एउटै थियो, पछितिर चाहिँ अब यतातिरकै व्यक्तिहरूले अब आफ्नो सामुदायिक वनमा चाहिँ यो यसलाई छुट्टै दर्ता गर्नुभएछ। यो चाहिँ उहाँहरूको छुट्टै भयो। अनि त्यहाँदेखि बाटो छ एउटा, बाटोले चाहिँ छुट्याएको छ यो जमिन तपाईँको उता माथि सरस्वती सामुदायिक वन र यता तलतिर चाहिँ सायद के छ, भगवती छ होला सायद, भगवती सामुदायिक वन तलतिरको भयो। अनि मैले चाहिँ खासमा अब यहाँ चाहिँ एउटा पार्क बनाउनु पर्छ भन्ने योजना हो। यसलाई संरक्षण गरेर ट्याक्कै एउटा पार्क बनाइदियो यसलाई भने चाहिँ तुलसीपुरदेखि केही नजिकै, यहीँ नजिकै तपाईँको राम्रो दामी जस ठाउँ पनि छ, वातावरण त्यो राम्रो छ। यहाँतिर तपाईँको रोजगारी पनि मिल्छ, सबैलाई रोजगारीको पनि सिर्जना हुन्छ लगत्तै। यहाँभित्र इन्टरटेनमेन्टहरू, मान्छेहरू बोरिङ भएर हुन्छ अनि इन्टरटेनमेन्टको माध्यम पनि भयो, बच्चाहरूलाई खेलाउने ठाउँ भयो, घुम्ने पार्कहरू, पिकनिक सिकनिक खानलाई, ग्यादरिङको लागि बेस्ट हुन्छ। अनि मैले चाहिँ के छ भने एउटा योजना चाहिँ यसमा अलिकति यसलाई गर्दा गर्दै चाहिँ होइन, सानो किन गर्ने, अलिकति बजेट लगाएर एउटा ठुलो सरस्वतीको मन्दिर बिचमा खडा गरिदिने, त्यति चाहिँ गऱ्यो भने ट्याक्क तपाईँको दाङभरिकै लागि चाहिँ आकर्षणको केन्द्रबिन्दु बनोस् कि यो चाहिँ होइन। अनि ट्याक्क फुलहरू त मुनितिर यतातिर टक्क यसलाई फडानी गरेर फुलहरू ट्याक्क लगाइदिने माथिसम्म। यो चाहिँ सरकारको अन्तर्गत आउँछ। र यो चाहिँ मेरो सानैदेखिको इच्छा र मनैदेखि मैले यो चाहिँ गर्न पाऊँ, यो ठाउँमा यो गऱ्यो भने चाहिँ यो गाउँ सँगसँगै 6 नम्बरको चाहिँ राम्रो विकास देखेको छु मैले। त्यसैले चाहिँ यसको सही सदुपयोग होस्। अहिले चाहिँ खासै केही छैन, अब वर्षमा एकपटक डाली घाँस खुल्छ होला सायद, एक दुईपटक, अनि त्यहीबाट दाउरा अलिअलि हुन्छ। अहिले त अब ग्यासको सिस्टम आइसकेको छ, चुलो पनि खासै युज गर्नुहुन्न अहिले, कहिलेकाहीँ त्यही जाडोमा चाहियो भने गर्ने हो। मेनली चाहिँ बाख्रा पालनहरू छ, त्यसलाई चाहिँ सहयोग भइरहेछ। तर यसलाई यो रुखमा ट्याक्क तपाईँको झिलिमिली बत्तीहरू जोडेर ट्याक्क मुनितिर फुलहरू होइन, अनि ट्याक्क ऊ त्यो माथि चाहिँ ट्याक्क अग्लो सरस्वतीको मन्दिर टक्क सेतो कमलको फुलमा बसिरहेको ट्याक्क त्यहाँनिर बनाउन पाइयो भने यो चाहिँ दाङकै लागि ठ्याक्क केन्द्र भएर राम्रो बन्थ्यो ठाउँ हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। यसको एरिया माथि छ, म यहाँबाट लगभग तल्लो जङ्गलदेखि जोडिँदै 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 माथि जङ्गल, अब यहाँदेखि जङ्गलको बिचबाट पनि अलिअलि सानो सानो गोरेटो बाटो छ, त्यहीबाट हिँड्दै गइरहेको छु। यसलाई यति ठुलो एरिया छ नि यो, खासमा अब तपाईँको मान्छेहरूले यहीँ श्रम योगदान दिएर पनि अब गर्न त मिल्छ होला, तर त्यो अरू चाहिँ मिल्छ होइन, तर मेन सरस्वतीको मूर्ति भइदियो भने चाहिँ ट्याक्क दामी हुन्थ्यो। यो चाहिँ जस आफूलाई इन्टरटेनमेन्ट मनोरञ्जन गर्ने ठाउँहरू जस्तै खेलकुद गर्ने स्पोर्ट ठाउँहरू, यसको चाहिँ फर्स्ट टप पोइन्टमा चाहिँ मेरो के उद्देश्य छ भने एउटा ठुलो फुटबल ग्राउन्ड बनाउने, अनि त्यहाँनिर एउटा जस्ट सानो सानो स्टेडियम जस्तो पनि बनाइदिने अरू खेलहरूको लागि होइन, दशरथ रङ्गशाला जस्तै सानो सानो चिटिक्क परेको बनाइदिने भन्ने हो। अब त्यत्रो त अब बजेटले के कति भ्याउँछ थाहा छैन होइन, त्यो त पछितिर सोच्ने कुरा हो। त्यो चाहिँ अहिले चाहिँ विशेष गरेर यो नर्सरीलाई चाहिँ जसरी हुन्छ यसको टुङ्गो लगाइदिनु पर्यो। यसलाई भोलिको दिनहरूमा यसको न राम्रो व्यवस्थापन हुन सकिरहेछ, न यो बिस्तारै बिस्तारै यिनी रुखहरू गल्दै गइरहेछन्, अलिअलि जग्गा अतिक्रमण हुने क्रमहरू बढ्दै गइरहेछ। भोलिको दिनमा राष्ट्रिय जङ्गल भनेर सबैले अतिक्रमण गर्न पनि बेर छैन। त्योभन्दा एउटा गतिलो योजना गरेर त्यसलाई ट्याक्क राम्रोसँग युज गर्न सकियो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। यो धेरै राम्रो छ जे होस्। मैले चाइनामा पनि देखेको थिएँ, बाटोको साइडतिरमा चाहिँ ट्याक्क ट्रेलहरू जस्तो बनाएर अनि तपाईँको के अरे ट्याक्क के अब गार्डन जस्तो साइड साइडमा वाकिङ गर्ने, हिँड्ने, साइक्लिङ गर्ने हुन्छ नि त, त्यस्तो बनाउन सकिन्छ नि त। यहीँभित्रै पनि बनाउन सकिन्छ, जस्तै एक्सर्साइजहरू गर्नेहरू भयो, त्यस्तो बनाउन सकिन्छ। That's will be great, त्यो राम्रो पनि हो। त्यही हो। अब यो नर्सरी त माथि छ अझै। अब म ठ्याक्क मिड पोइन्टतिरमा आइपुगेछु। त्यहाँनिर मैले अघि भन्नै बिर्सेँ, त्यहाँनिर बाटो छुट्टै थियो, त्योदेखि माथितिर चाहिँ सरस्वती सामुदायिक वनको जग्गा होइन। धनराज नै कति भन्दै हुन्थ्यो अस्ति कार्यक्रममा, मैले अहिले बिर्सेँ होइन। तर सानो गोरेटो बाटो अलिअलि कतै कतै छ। यहाँ चाहिँ विशेष गरेर हजुरको खयरको बुट्टाहरू छ। खयरको बुट्टा पनि राम्रो हुन चाहिँ अब आयुर्वेदमा चाहिँ यसलाई एन्टिबायोटिकको रूपमा राम्रो युज गरिन्छ। यसले चाहिँ मुखमा भएको घाउ खटिराहरू यताउति घाँटीको कति रातिपट्टि भन्ने आउँछ के के होइन, त्यसलाई चाहिँ टन्सिलाइटिस यताउतिलाई काम गर्छ, राम्रो हुन्छ यो चाहिँ। अनि अब सिसम भइहाल्यो, सिसम पनि एकदमै राम्रो हो, यो जन्डिसको लागि राम्रो हुन्छ। अनि लगत्तै लिभरको लागि एज वेल एज के भन्दा पित्तवर्धक, पित्तलाई बढाउने कि समन गर्ने, खै अहिले कन्फ्युज भएँ म। यसले चाहिँ लिभर सम्बन्धी डिजिजहरूलाई चाहिँ राम्रो गर्छ भन्ने समन गर्ने भयो, सही। अनि अब चाहिँ ट्याक्क लगाएर यी मसलाहरू के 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 छ, धेरै छ बुट्टाहरू चाहिँ। त्यही हो, मैले सोचेको चाहिँ ट्याक्क यसलाई दामी गार्डन बनाउने, फुल यसमा ट्याक्क तारहरू जोडिदिने, ट्रेकिङ ट्रेल्सहरू बनाउने, गार्डन बनाउने, ट्याक्क दामी एउटा पार्क बनाउने हो। Let's see what happen. र आशा छ यो कुनै दिन मेरो सपना दिन पुरा हुनेछ। यसले गर्दा मलाई लाग्छ यहाँको मान्छे सँगसँगै बाहिरको मान्छेहरूलाई पनि भयो, सँगसँगै तपाईँको होल दाङमा त पर्यटकीय क्षेत्रहरूलाई पनि आकर्षण अझ धेरै बढाउने काम गर्नेछ यसले। भन्नाले मान्छे यहाँ आयो भने जस्तै अब त्यसै बिस्तारै बिस्तारै समीर गुफाहरू पनि देखाउन सकिन्छ। अनि एउटा चिज त हुनु पऱ्यो नि त आउनुको लागि, त्यहाँ त्यो ठाउँमा आयो भने त अनि थाहा हुने हो त्यहाँको महत्त्व, अरू अरू कुराहरू होइन। त्यही हो, धन्यवाद। अब म घरतिर लागेँ। हाम्रो चाहिँ खासमा यस्तो छ, यतातिर चाहिँ गोठ छ, पछाडितिरको चाहिँ गोठ, अनि उता अगाडितिर चाहिँ हामी बस्छौँ। यो 6 नम्बर, यतातिरको चाहिँ पछाडिको चाहिँ 10 नम्बर पर्छ। उता बिचमा एउटा खोला छ, त्योदेखि उता चाहिँ के अरे 6 नम्बर भयो, यता चाहिँ 10 नम्बर भयो। सो त्यही हो। अब यहाँनिर चाहिँ कस्तो छ भने यो अझै माथिसम्म छ। मैले अब धेरै माथि चाहिँ अब चार्ज पनि छैन मोबाइलमा, देखाउनु पनि सक्दैन, तर यो धेरै माथिसम्म छ। अझै यसको एरिया लगभग अझै धेरै छ। यसमा चाहिँ तलतिरको साइडमा चाहिँ टक्क होटलहरू यताउति बनाइदिने, स्विमिङ पुल्सहरू यताउति, अनि ट्याक्क माथितिर चाहिँ पार्क सार्कहरू बनाइदिने